यहाँ तपाईँको आँखा पाकेको रहेछ कि, म तपाईँलाई दबाई ठ्याक्कै मैले अघि भर्खर लिएको कि, मलाई पनि त्यो बाटोमा हिँड्दाखेरि यहाँ देखाउनु त,
आँखा पाक्यो यहाँ। हजुर
एकछिन यो गरौँ।
तपाईँको ठ्याक्कै आँखा पाकेको रहेछ, मैले देखेँ। नजिकबाट आमाको आँखा देखाउनु त यहाँ हेर्नुहोस्, बुढो मान्छे यस्तो ठाउँमा आँखा पाकिरहेछ होइन, कचेरा आइरहेछ दर्शकबिन।
एकछिन ल।
ल यो दबाई भर्खरै मैले लिएको यो होइन, यो भर्खरै राम्रो खालको दबाई छ।
हजुर
मैले पनि त्यो बाटो हिँड्दा चाहिँ यो आँखा धुलोले हानेर मैले यो आइड्रप एकदम राम्रो छ, यो राम्रो कम्पनीको होइन।
हजुर हजुर
यो अब तपाईँको लागि म दिने, भर्खरै मैले अघि लिएको छु यो दबाई।
हजुर
तपाईँले बिहान र बेलुका नि एक एक थोपा लाउनु ल, यसरी हुन्छ होइन।
हजुर हुन्छ।
यो सुहाउनु त यो बट्टा एकछिन ल, यसरी यसरी लाउनुपर्छ।
मलाई धेरै रोग छ क्या, यो हातहरू यस्तो भएर गयो कि
ए हात देखाउनु त उहाँको, यो हात चाहिँ के भएको तपाईँको?
बात
ए युरिक एसिड रहेछ है। अनि खाने पिउने बार्नु भएको छ?
खुट्टा नि सब भाँगियो, बार्दैछु खानेकुरा।
खै यसो गर्नु त, आँखा यसरी लाउनुपर्छ ल, माथिबाट
ल।
हुन्छ।
यहाँ नजिकबाट गर्नु त, आँखा हेर्नु त उहाँको बाँचेको पसो।
चिसो हुनुपर्ने। पहिल्यैदेखि पनि त्यो अलिक चर्चितमा आएको गाउँ ठाउँ रहेछ हौ त्यो चाहिँ।
त्यही त, त्यो पहिले चाहिँ नि लेप्चाको दरबार थियो
बाटो सजिलै छ दाजु तल जाने।
तल जाने बाटो सजिलै छ, यत्तिकै हो बाटो।
त्यहाँ। ऊ त्यो डाँडादेखि पल्लो डाँडा चाहिँ, ए त्यहाँदेखि चाहिँ उता इलाम के कुन जिल्ला भेट्छ?
इलामै हो त्यो
त्यो पारी देखिँदैछ नि, त्यो पारी देखिँदैछ नि कालो,
सबभन्दा कुहिरोले छोपेको इलामै हो।
त्यहाँदेखि उता पल्लो साइड
त्यहाँदेखि उता के अरे गाउँ छ,
कुन गाउँ पर्छ
त्यो पल्लो डाँडा मधुरो देख्दैछ नि त्यो डाँडा चाहिँ।
रम्भ्याङ भन्छ त्यसलाई, रम्भ्याङ गाउँ।
ए भनेपछि त्यहाँ पाँचथर जोडिने कुन हो? पाँचथर त्योभन्दा उता पल्लो साइडमा जोडिन्छ पाँचथर?
पाँच थर यता जोडिन्छ,
ए उता चाहिँ कता जोडिन्छ यो चाहिँ?
उता एउटा उता के अरे इन्डिया जोडिन्छ।
इन्डिया?
अब यहीँ सिधा पर्छ अब
इन्डियाको कुन ठाउँ पर्छ त्यहाँदेखि उता?
है।
सिक्किम, काले सिक्किम।
होइन यो के के भन्नु, दार्जिलिङ यता जोडियो, यता खरसाङ,
ए ए ए खरसाङ।
ए खरसाङ जोडिन्छ तल,
खरसाङ जोडिन्छ। खरसाङ त यहाँबाट भरे त देखिन्छ नि ऊ के अरे बत्तीमा त
ए ए
लाइटहरू बलेको।
लाइटहरू। जस्तै यो नोक आउनु भयो म यहाँबाट देखाउँछु।
लु एकछिन।
गाडी राख।
यो उता त्यो डाँडा जति नोक गएको छ, यो पल्लो नोक, त्यहाँदेखि अलिक परै त्यहाँदेखि उता चाहिँ नक्सल हो।
कुन नक्सल चाहिँ कुन अरे?
नक्सल यो उता जस्तो डाँडादेखि लिएर
ऊ त्यो पारी डाँडा, तल्लो तल्लो डाँडा होइन,
तल्लो सबको लास्ट डाँडादेखि उता नक्सल हो, उता
ओ तल्लो थुम्की जस्तो देखिँदैछ नि
तल्लो थुम्की जस्तो।
नक्सल
त्यो, त्यहाँको मुनि अलिकति बसेको बजार जस्तो।
बजार जस्तो त्यहाँदेखि उता बसेर काँकडभिट्टा
उयो तलको यो गहिराको चाहिँ के हो? ऊ तल, ऊ त गहिरा
यही गएर यो शान्ति के अरे
र यस रातो रातो टिनको घरहरू छ नि, झुप्रुक्क।
टिनको घर भएको शान्तिनगर, शान्तिनगर,
ए शान्तिनगर त्यही हो है,
ए शान्तिनगर, बुद्ध शान्तिनगर त्यही हो,
शान्तिनगर हो।
पशुपति नगर
पशुपति नगर यता पर्छ,
यता। ए
पशुपति नगर यता माथि।
यता माथि फाटक।
ए ए
अनि यता पारी उ त्यो पारी त्यो यो डाँडा कालो देखिन्छ नि, त्योबाट उता चाहिँ तपाईँको त्यो यो सिक्किम है।
अब त्यहाँदेखि छ निकै परै छ नेपाल, निकै परसँग पर्छ।
सिक्किम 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 त टाढो छ नि।
पर मेची खोला बग्छ कि, त्योदेखि निकै पर मेची खोला बग्छ। मेची खोलादेखि यता चाहिँ नेपाल पऱ्यो, त्यहाँदेखि उता इन्डिया भयो।
घुम्दै घुम्दै जानुपर्ने छ यो बाटो त। अनि यो तपाईँको नाम के भन्नु पर भन्नुभयो?
कर्णबहादुर।
ए पहिला कहाँबाट आउनुभएको तपाईँ? यहाँ ओखलढुङ्गाबाट।
म त ओखलढुङ्गाबाट आएको।
कसरी आइपुग्नु हो बुढो मान्छे त?
कर्णबहादुर राई।
अब मेरो त्यस्तै त भने यो म जो भन्छु यो पल्लोपट्टि मेरो माउली गाउँ त्यही रहेछ।
अँ अँ यता। अँ
पहिल्यै आएको उनीहरू।
अँ अँ
अनि त्यतै त्यतै यता घुमघाम गर्दाखेरि बजारमा हो कि यसो खाने मान्छे त्यहाँदेखि राई पऱ्यो, राई राई खाँदाखेरि कुराकानी हुँदा हुँदै पहिला हाम्रो पनि उतै हो भन्ने भयो।
अँ
यो बजारमा भेट भएर माउलीहरूसँग बजारमा भेट भएर चाहिँ चिनाजाना भएर म यहाँ आएर माउली गाउँ बसेँ अहिलेसम्म।
अँ अँ
माउली गाउँमा त्यो बसेर पनि भएन भनेर यता तरेर बसेको।
अँ
यो तपाईँ अहिले कुन जिल्लामा हुनुहुन्छ?
इलाम जिल्ला,
इलाम जिल्ला। पालिका कुन पर्यो तपाईँको?
पालिका रोङ।
रौँ गाउँपालिका है। र यहाँ चाहिँ तपाईँहरू राईहरू कति बसोबास गर्नुहुन्छ यहाँ?
यहाँ राई त यहाँ त म एकजना मात्रै छु, एकै घर छ।
ए एउटै मात्रै घर हो? यहाँदेखि पल्लो घर कुन हो?
यो पल्लो घर गुरुङको हो।
ए गुरुङको हो।
राईहरू यहाँ तल यहाँ मुनि चाहिँ छ।
तपाईँको अनि कति छ छोराछोरी कतिजना?
छोरा मेरो 4 बहिनी छोरी, 2 भाइ छोरा छ।
अनि अहिले कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
एउटा छोरा घरतिरै छ, अनि एउटा छोरा माथि,
यता गुरुङ दुई, जम्मा दुई घर।
2 घर गुरुङ छ।
अनि के छ यहाँ खानेपानी, बिजुली बत्ती?
अब बत्ती यस्तै दुःख सुख आइरहेको छ। खाने पानी हामीले आफैले पाइप लगाएर भनौँ पहिलेदेखि आफैले खाइरहेको छौँ।
यहाँ अनि यो के छ, पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
पानी म यो माथि पोलदेखिदेखि पल्लो खल्सीबाट ल्याउँछु।
ए मूलको पानी ठुलै राम्रै आउँछ?
म आजसम्म पुगिरहेको छ। यही हो पाइप,
ए गोलो 24 घन्टा आउँछ?
24 घन्टा
ए यो चाहिँ पाइप आफै किन्नुभयो कि?
आफू नै अब निजी पाइप।
ए यो यता सरकारले दिएन?
सरकारी पाइप मसँग छैन हो,
ए सरकारले सोध्दैन?
खै आजसम्म सोधेको छैन।
खानेपानी टोयलेट बनाइदियो कि बनाइदिएन?
टोइलेट त बनायो, एउटा ट्याङ्की उ त्यहाँ बनाएको छ कि पोहोर, यो ट्याङ्की कुन उसले बनायो मलाई थाहा छैन हो।
बनाइदियो। के बनाएको ट्याङ्की?
पानी उ त्यहाँ सानो एउटा ट्याङ्की बनाएको छ उ त्यहाँ, पानी छ, भरि छ, पानी त भरिराख्छन्।
ए त्यो त्यहाँ पानी आउँछ त? अनि त्यो पानी कहाँ लगेको छ त नि?
यो पानी यहीँ नै चाहिँदा त्यो अलिअलि सागसब्जी त्यसलाई नभए यी बस्तुलाई भयो
नभए आइरहन्छ के माथिबाट होइन?
आइरहन्छ। यही बुढोले
यो वस्तु कसको? यो राँगाहरू पाल्नु भएको छ नि?
यो राँगाहरू पल्लो घरको
ए तपाईँको चाहिँ कता छ?
मेरो त ऊ पर छ, निकै पर छ।
ए पर, निकै पर छ।
हजुर,
के कहाँ छ गोठ?
गोठ उहीँ छ मेरो।
ए अनि यहाँ चाहिँ के उत्पादन हुन्छ, के गरेर खानुहुन्छ त हौ?
हामी
छोराहरू छोरी चार बहिनी, छोरा कति भाइ?
छोरा 2 भाइ
ए श्रीमती हुनुहुन्छ हुनुहुन्न?
छ।
ए कति वर्ष पुग्नुहुँदैछ तपाईँ?
म 78 वर्ष पुगेँ।
78 वर्ष। अनि के छ, के आम्दानीको स्रोत के छ, के गरेर खानुहुँदैछ?
ए आम्दानी सिधै धुप च्याउलो के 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 गऱ्यो, सागसब्जी अलिअलि रोप्यो।
अन्न उत्पादन के छ, कति छ?
अन्न चाहिँ यहाँ केही नै हुँदैन भनौँ न, सागसब्जीदेखि बाहेक अरू हुन्न।
यो तलतिर अम्लिसो हुँदो रहेछ।
त्यही अम्लिसो हुन्छ अलिअलि।
ए अम्लिसो कति वर्षमा कति उत्पादन गर्नुहुन्छ
म अम्लिसो त्यस्तै त नि अब भाउ हुँदाखेरि 10-12 हजारको हुन्छ पनि सालमा, नहुँदाखेरि 3, 3, 4, 5 हजार, एक साल 4-5 हजारतिर पुगिरहेछ, भाउै छैन।
सालमा? अब अनि अन्न पानी हुँदैन, अनि अम्लिसो त्यही कुचो अलिअलि हुन्छ, अनि के खानुहुन्छ त हौ तपाईँहरू?
हामी चाहिँ हो कि अब दुध अलिअलि बस्तु पालेको छ, गाई दुध बेच्छौँ, दुध खान्छौँ।
ए कतिवटा गाई पाल्नु भएको छ?
गाई अहिले त छैन पनि, मेरो घाँस काट्ने मान्छे नभएर गाई अस्ति बेचेँ। यही दुईवटा पाडा लिएर पालिरहेको छु, गाई पनि छैन। म अब बुढो पनि भएँ, काम गर्नु सक्दिनँ।
ल यो अलिकति देखाउनु, घर देखाउनु ल।
तपाईँको घर
यो ठाउँको नाम चाहिँ ठ्याक्कै के अरे
यसलाई भङटार भन्छौँ।
बाजे? कति वर्ष भन्नु हो? बाजे नै भन्नु पर्ला।
म बुढो मान्छे, के अरे 78 वर्ष भइसक्यो नि
ए 18 ल। ए बाजे होइन, बुवासम्मको हो, बुवा हो। मेरो बुवा पनि सँगैको हुनुहुन्छ। कति सालको, 2000 कति सालको तपाईँ?
है, 78 लाग्यो भन्नु अब म 4 साले हौ।
जन्म कति तपाईँको? 4 साल हुन्छ। यता आमा चाहिँ तपाईँको?
बस
आमा नमस्ते। सेवारो कति वर्ष पुग्नुहुँदैछ?
भयो। म बराबरै हो, झन्डै जेठो पो एक वर्ष,
ए हो, ए भनेपछि 79 वर्ष।
एक वर्ष जेठो, 3 साले हो,
ए ए माइती कहाँ हो आमाको चाहिँ?
मेरो माइती हो।
ए यताको यो घर चाहिँ यो चाहिँ किचन?
3 साले।
ए ल कति राम्रो रहेछ। आहा ल कस्तो राम्रो, कस्तो राम्रो।
दुःख छ है बाबु हो, दुईवटा बुढी, म बिमारी छु, आँखा कमजोरी छ, दबाई खाँदैछु।
ठिक छ। तपाईँको लागि म
उहाँहरूको इटहरी अरे एकजनाको, एकजना 5 थर अरे।
यो ए यो घर तपाईँको घर राम्रै बनाउनु भएको रहेछ है। ल
यहाँ आएको होइन, लाप्चा गाउँतिर आउनु भएको अरे कि
पहिलाको पुरानो घर चाहिँ
मेरो।
यहीँ हो पहिला?
पहिला त्यहाँ बसिरहेको थिएँ, ऊ त्यहाँ
ए उ त्यहाँ माथि ऊ त घोडा भएकोमा? ए
भएन, साह्रै डाँडामा हावाले हानेर यता बनाएको।
यहाँ यता ए यो चाहिँ के
यो चाहिँ छोराहरूले बनाएको कि तपाईँले बनाउनु भएको यो घर?
मैले आफैले बनाएको।
ए
यो चाहिँ कुखुरा खोर हो?
देवल लाउने पनि आफै, राईको त काम त्यही हो नि, देवल लाउने।
बुवा
ढुङ्गा मिस्त्री गर्थेँ कि।
ल यो कुखुरा खोर पनि रहेछ, कति राम्रो फुलहरू फुलेको रहेछ।
साह्रै सुन्दर, एकदम घनासन जङ्गलमा दुईटा मात्रै घर रहेछ दर्शक महानुभावहरू।
आहा डाँडामा छ घर। यहाँ जाडो चाहिँ कतिको, जाडो कतिको हुन्छ?
यहाँ हेर्नुहोस्।
जाडो निकै साह्रो हुन्छ जाडो त।
ए लु अरू के के छ देखाउनु तपाईँहरूको?
गाई गोठहरू के यता देखाउनु त हेरौँ।
गाईगोठ त मेरो पर छ, उता टोइलेट सोइलेट के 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 त्यस्तै छ नि।
पर छ। अरू के अरू कुखुरा सुँगुर के पाल्नु भएको छ?
कुखुरा सुँगुर पनि एक दुईवटा छ, त्यही हुँदा कता कता होला।
फुल त कति राम्रो रोप्नु भएको रहेछ। आहा, यो के हो? यो धुपी सल्लाह?
यो सल्लाह होइन, यो पनि एउटा फुलकै रूपमा आउँछ। धुपी सल्लाहहरू उति छ।
जस्तो जस्तै जस्तो धुपी सल्लाह। यो फुल कति राम्रो रोप्नु भएको छ। अनि कस्तो छ त यहाँको बसाइ अनि बुवा?
यस्तै दुःख सुखको अब यति नै होला बसाइ पनि, अब साह्रै लामो त बसिँदैन पनि होला।
ए
यहाँ चाहिँ तपाईँ बुवा आमा मात्रै हुनुहुन्छ है अहिले?
हजुर, छोरा छोरीहरू सब बिहादान भएर अर्का घरमा गइगए, कुटुम्ब घरमा।
छोराछोरीहरू छैन?
अनि छोराहरू तपाईँको कहाँ छ?
छोरा मेरो छोरा जेठाले बिहा गरिरहेछ, ऊ माथि गाउँपालिकामा एउटा सानो चिया खाजाको व्यवस्था होटल गरिरहेछ,
ए ए ए
ए गाउँपालिका भनेको कहाँ?
भाँडो मोल्ने काम।
कति राम्रो फुलहरू रोप्नु भएको छ है, खुसी लाग्यो। यता यो चाहिँ के बाँस हो कि के हो यो?
रङ्गा गाउँपालिकामा यसो
कस्तो राम्रो गमलाहरू देखिँदैछ।
लु अति राम्रो।
चिया चिया
यहाँ समाउनु त, यहाँ समाउनु त यो म बुवालाई च्याप्प समाउनु ल।
चिया बेच्छ, भाँडो मोल्छ, जेठा छोराले त्यही गर्छ।
ढल्किनु ढल्किनु हो त्यसरी। ल यता देखाउनु त।
यो चाहिँ धेरै पाकेको छ,
हो यहाँनिर यस्तो आँखा च्यातेर कसरी लगाइमाग्नु ल आफू ढल्केर। आँखा देख्नुहुन्छ?
यो कम्ती देख्छु,
रहेछ, हो रहेछ, हो रहेछ। यो यसरी यसरी यहाँ आउनु, यताबाट देखाउनु
यसले कम्ती देख्छु।
देखिन्छ देखिन्छ।
क्लोजबाट बाजेको आँखा हेर्नुपर्छ नि।
ल
हो ल यसरी एकछिन एकछिन आराम गर्नु थोरै, 2-3 मिनट 5 मिनट। ल यो दबाई तपाईँलाई मैले दिएँ ल।
हुन्छ लु, धन्यवाद है।
यसो हेरेको कि यो छ, यो दबाई लाउनु दिनको चिलाउँछ पनि हो,
चिलाउँछ एकदम चिलाउँछ, फेरि यहाँ कनाउनु हुँदैन, सिस्नुले पोले जस्तो हुन्छ, यो हात लानै हुँदैन, कनाउनु हुँदैन, चिलाउँछ
कनाउनु हुँदैन। ल यो सुहाउनु, चिलाउने यहाँ सुहाउनु त, यहाँ राख्नु त, ल अहिले राख्नु, एकछिन ब्रेक गर्नु त। यहाँ अर्को चिलाएको दबाई पनि छ कसो।
चिलाउँछ।
ल गुरुङ बुढोकोमा तपाईँको छिमेकी हो नि त, अनि कतिको मेलमिलाप झगडा हुन्छ हुँदैन?
हो छैन बन्द आजसम्म झगडा भन्ने कुरा।
हो। ए
मैले उहाँले दिएको जग्गा पर छ कि, यो जग्गा मलाई त्यसै दिएको घर बस्नुलाई, अनि झगडा छ त पर के अरे एकान्त भयो बस्नु हो।
ए ए ल ल
अनि अलि माथि माथि पहिरो भत्कियो भने पुर्ने डर पनि भयो।
भनेपछि दाजुभाइ
अनिखेर म घर बस्नु चाहिँ दिएको उसले,
ए ल सुरुमा अनि अनि ना सितैमा दिनुभयो।
त्यो घर बस्नु दिएको उहाँ हो त। अहिलेसम्म सित्तै भनौँ त्यसै बसिरहेको छु, घर बस्नु मागेर बसेको हो यो चाहिँ मैले चाहिँ।
अनि अनि ए गुरुङ दाई के छ, सन्चै हुनुहुन्छ? यो तपाईँहरू गाउँ घुम्दै आएको कि? अनि यस्तो डाँडामा तपाईँको छिमेकी राई, यता गुरुङ, अनि राई र गुरुङको कहिलेकाहीँ झगडा हुन्छ हुँदैन?
हुँदैन, हामी मिलेर बसेको मान्छे कहाँ झगडा हुन्छ र? त्यसरी
हो, कहिलेकाहीँ यसो अलिअलि सेन्तेरेम खाएर यसो ढट हुन्छ हुँदैन?
अघि भने मैले आजसम्म हाम्रो छैन।
हुँदैन, हामी सेन्तेरेकै कमी खान्छौँ नि, त्यसले खाने गरी खाँदैनौँ, हामीले चाहिँ खान्छौँ।
कति वर्ष भयो तपाईँहरू यहाँ सँगै बसेको?
होला 40 के पुग्नु आँट्यो होला त,
भयो होला कति भयो हौ?
ए
40 पुग्यो त, 41 पनि भयो होला, 40 पुग्यो लगभग।
अनि तपाईँको चाहिँ नाम के हो?
मेरो खिलबहादुर गुरुङ,
ए कतिजना छोरा, कति वर्ष पुग्नु हुँदैछ?
म 76 वर्ष भयो,
76 वर्ष पुग्नुभयो। छोराछोरी कति र तपाईँको?
6जना,
6जना। छोरी कति छोरा कति?
3 बहिनी छोरी 3 भाइ छोरा।
बराबर परेछ त होइन? अनि कहाँ पहिला तपाईँको कुन ठाउँबाट आउनुभएको तपाईँ आउनु चाहिँ?
हामी त 3 पुस्ता यहीँ भएको हो।
3 पुस्ता हो। पुर्खौली चाहिँ
पुर्खौली हाम्रो लमजुङ,
लमजुङबाट आउनुभयो है। केही इतिहास थाहा छ?
अरे हाम्रो जिजु बाजे चाहिँ लमजुङतिरबाट आउनु
इतिहास केही छ तपाईँलाई थाहा छ? कसरी आइपुग्नुभयो, के चरणमा के?
थाहा छैन हो। हामी अब 2-3 पुस्ता पछाडि पछि बाजे चाहिँ लमजुङतिरबाट घुम्दै घुम्दै यसो सिक्किमतिर पुग्नु भएको थियो अरे, पछिबाट सिक्किमबाट सर्दै सर्दै फेरि नेपाल।
लु यता के के छ तपाईँको देखाउनु न, तपाईँ गाउँठाउँमा घरमा गाईबस्तु यसो हेरौँ न।
गाई गाई यही हो, भैँसी बस्तु यही हो, घर त्यही हो।
बस लु यसो यसो हेर्न मिल्छ तपाईँको एरिया? यसो हेरौँ न।
ए हेर्नु त किन नमिल्ने, देखाउनु पर्यो त हामी।
लु लु जाउँ न त। लु आउनु आउनु, राई बा पनि आउनु, गुरुङ बासँग यसो गफसफ पनि गरौँ यस्तै गाउँमा। अब नि तपाईँको नाम फेरि एकचोटि भन्नु त
मेरो नाम खिलबहादुर गुरुङ।
बुवा? खिलबहादुर गुरुङ।
हजुर।
यो हान्छ हान्दैन यसले? यो राँगा, यो राँगा?
हान्दैन, राँगा, दुइटै राँगा हो।
ए दुइटै राँगा। यो यसको माउ चाहिँ खोइ त नि?
पाडै किनेर ल्याएको हो।
अहो गुरुङ बाले त पुरै आलु पनि रोप्नु भएको रहेछ।
आलु मटर सिमी
एक दिन ल्याएको हामीले दुई घरले एकै दिन ल्याएको यो पाडाहरू एक जोडी।
ए यो के के लसुन छ्यापी प्याज, ए त्यो मटरहरू रहेछ।
लसुन चाहिँ उता।
लु जाउँ तपाईँको यसो घुमौँ न। अनि मेहनती हुँदो रहेछ त। अनि अरू के के फल्छ तपाईँकोमा?
अब अरू थोक त के आलु फल्छ, के अरे मटर सिमी मुला हरेक थोक फल्छ नि फल्न त।
अदुवा फल्छ,
अदुवा फल्छ, लसुन फल्छ, प्याज फल्छ।
दुम्सी लाग्छ, दुम्सी बाँदर भालु ए ऊ बँदेल लागेर त्यति खेती गर्नु छोड्यो।
अनि लु यो ए नयाँ घर पनि बनाउनु हुँदो रहेछ है?
हजुर, यो घर बनाउँदै गरेको एक सालै भयो भनौँ न।
ए ए भनेपछि नि छोराछोरीले कमाए जमाए?
ए त्यो छोराछोरीले पनि अलिअलि कमायो, आफूले पनि कमाएकै छैन, घरै बनाउने
ए हो। अनि यस्तो जङ्गलमा बस्दाखेरि अनि यता तपाईँ घर, यता घर, यता होइन बाटो घरतिर जाउँ न तपाईँको।
हो।
अनि यो पल्लो घर चाहिँ कसको?
पल्लो गुरुङकै हो
ए ए
पल्लो चाहिँ यो वरिपरिको त मेरै हो यो।
ए ए
यो, उहाँको जस्तै सबै हो।
ए
पल्लो यो एउटा घर
अनि राईबालाई तपाईँले नै राखेको रहेछ नि त होइन? जमिन दिएर, जमिन सित्तैमा दिनुभएको?
हो, अलिकति घडेरी छ
ए उहाँकोमा नामसारी नि गरिदिनु भयो कि यसो बस्नु मात्रै दिएको?
यहाँ त होइन, नामसारी गरिदिएको छैन दिएको।
ए नामसारी गरिदिने कि यसो बस्नु मात्रै दिने?
एक एक रोपनी दिने भनेर भनेकै छ।
ए ए नामसारी गरिदिँदा राम्रो नि त, पछि लफडा भएन छोरा नातिले फेरि जा उठेर मेरो बाबुको त अनि भन्नु बेर छैन। तपाईँ हुन्जेल त अब बस्नु दिनुहुन्छ होइन?
है
कति यो चाहिँ क्या हो?
के अरे त्यसो
यो के हो? यो यसको नाम?
यो त यो प्याजी झार भन्छ यो।
ए सजाउने कति राम्रो देखिँदो रहेछ है। अनि यता
यता अलैँची छ, यता
अलैँची छ। लु
आलुबारी छ, अलैँची बारी, प्याज लसुन यता पनि छ।
ए टन्नै रोप्नु भएको रहेछ बारीतिर चाहिँ नि, कति राम्रो रहेछ है। अनि यो आलुबारी प्याजबारी सबै तपाईँकै हो?
हो
लु जाउँ त एकचोटि यसो हेरौँ। लु हिँड्नु अगाडि। यो धुप के सल्लाह के हो यो?
हो, यो सल्लाह धुपी सल्लाह, यो धुपा
धुपी सल्लाह यो आफै रोप्नु भएको, रोपेकै हो कि आफै उम्रेको?
यो रोपेको, सबै रोपेको
ए ए यो धुपी सल्लाह चाहिँ के राम्रोको लागि?
कहाँ मैले ल्याएर रोपेको नि, म त कहाँ उम्रेको राम्रो
राम्रो लाग्यो। यो हामी यो बुद्धिस्टमा यो धुप हाल्छौँ, यो बिहान बेलुका धुपै हो यो।
ए धुप चाहिन्छ। हो हो, कस्तो राम्रो बास्ना आउँछ है।
धुप पनि एक किसिम सो पनि हो।
सो पनि हो। अनि यो कति वर्ष भयो रोपेको यो?
ए यो त 3-4 वर्ष 5 वर्षको भयो होला, त्यो धेरै छिटै बढ्छ।
ए अनि आलु के अरे अलैँची पनि रोप्नु भएको रहेछ। अलैँची कति फल्छ वर्षमा?
यो अलैँची भर्खर रोपेको सबै बासिएर
हो
अनि यो पोहोर परारको साल रोपेको, अहिलेको सालदेखि अलिअलि फल्न सुरु गरेको छ।
पहिला गरेको रे रहरले फुल रोपे जस्तो मात्रै हो नि
ए ऊ त्यो पराको चाहिँ के हो? त्यो फुलै रहेछ त।
फुल यो हो।
है। यो फुलेको त मुलाको बिउ हो, मुलाको बिउ।
तोरी हो यो।
यो तोरी हो।
यता अब चाहिँ के रहेछ लसुन बारी, लसुन त टन्नै रोप्नु भएको रहेछ त। कति हुन्छ यो? कति केजी जति उत्पादन गर्नुहुन्छ? खाएर त सकिँदैन, बेच्नुहुन्छ होला है?
यो 10-15 केजी रोपेको होला, 2-4 मन हुन्छ, सबै त सहिँदैन, 10-20 किलो लाग्छ।
बेच्नुहुन्छ। आलु पनि रोप्नु भएको रहेछ। आहा कति राम्रो। अनि यो आलु चाहिँ यो रोपेको कति दिन भयो?
यो त अस्ति मङ्सिरमा रोपेको, पुस माघ फागुन 2-3 महिना भयो, 4 महिनामा पाक्छ।
ए धनियाँ पनि रहेछ। अब यो खन्ने बेला भएको छैन अहिले?
अलि भएको छैन, यो महिनाको अन्तिम अन्तिममा हुन्छ, यो फागुनको अन्तिमतिर हुन्छ अलिअलि पहेँलो।
ए आलु ए यतिमा कति कति केजी फल्छ? कति मन जति हुन्छ?
यो 10-12 मन जति फल्छ होला, अथवा 10-15 मन जति फल्छ।
10-12 मन जति? ए अनि यस्तो जङ्गलभित्र बस्नुभयो होइन डाँडामा, अनि सहरतिर बजारतिर बस्नु जाउँ जाउँ जस्तो लाग्दैन तपाईँलाई? बा
सहर बजार त मन पर्दैन हो, काठमाडौँमा गएर 10-15 दिन बस्यो भने वाक्कै दिक्कै लाग्छ।
दिक्कै लाग्छ है। के उता काठमाडौँतिर पनि छोराहरू छन्?
काठमाडौँमा छोरीहरू छ, छोराहरू अहिले त के हो, पढ्ने सिलसिलाले काठमाडौँ त हो, अन्त अडिँदैन।
लु यता फर्किनु, अलिकति कुराकानी गरौँ अब।
अब के लाग्छ तपाईँ फेरि पनि एकचोटि भनिदिनु त, कति वर्ष पुग्नुभयो अरे?
म 76 वर्ष पुग्यो।
76 वर्ष पुग्दाखेरि तपाईँले भोग्नुभयो जिन्दगी, के रहेछ जिन्दगी तपाईँको विचारमा?
मान्छेको जिन्दगी भनेको त कोही मानेको पातको पानी भन्छ नि, ढलफल ढलफल के के अब कहिले अब मरि पनि जानु छ, गाह्रो हुँदैन।
है,
अब
मरिजान पनि सकिँदैन, गरी खान कतिको दुःख आउँदो रहेछ।
गरी खानलाई अलिकति अप्ठ्यारो त हुन्छै हुन्छ नि त मान्छेलाई।
हजुर, यता पुरै यता फर्किनु न मतिर। हजुर, अनि जस्तो जिन्दगीमा दुःख सुख हुन्छ, कर्कलाको पानी जस्तो पनि लाग्छ जिन्दगी। अनि बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
मेरो 18 वर्षमा
18 वर्षमा गर्नुभयो। अनि माया प्रीति गरेर बिहा गर्नुभयो कि गुरुङसी नै बिहा गर्नुभयो कि अरू कुन कुन जातको बिहा गर्नुभयो?
होइन, गुरुङ नै मागेर उहिले त मेरो कति साल 18, 20-22 सालमा गरेको बिहे, उहिले त अनि कहाँ माया पिर्ती भन्ने त जानेकै पनि थिएन।
ए भनेपछि विवाह गरिसकेपछि माया भयो है, छोराछोरी भयो, रमाइलो।
हो
अब यस्तै छ जिन्दगी। अनि यो ठाउँमा यहाँको गाउँपालिका अध्यक्ष, गाउँपालिका नगरपालिका रोङ, ए अध्यक्ष को छ गाउँपालिका अध्यक्ष तपाईँहरूको?
यो त गाउँपालिका रोङ
सुभाष
के अरे सुभाष भन्छ, के अरे के म्याङ्गो, ए म्याङ्गो स्याङ्बो कि के भन्छ हौ तामाङको जात, म यो हामीलाई भन्न नआउँछ।
ए अनि तपाईँहरूले भोट दिनुभएको, जिताउनु भएको?
होइन, भोट दिएर त जित्यो भन्नुपर्छ भन्नु त।
अनि कति भोट माग्न आएको थियो कि थिएन?
भोट त माग्नेको सिजनमा त आइहाल्छ नि त।
अनि के के भनेको थियो भोट माग्न आउँदा? के भन्दै मागो भोट तपाईँसँग?
ए होइन, विकास गर्छु, राम्रो गर्छु, त्यसो त
विकास गर्छु, राम्रो गर्छु, के के बाटो बनाउँछु,
गाउँठाउँलाई राम्रो बनाउँछु विकास।
बनायो त तपाईँले? उसले भने जस्तो गर, के के गर उहाँ अध्यक्ष होस् ल भन्नु त।
होइन, अब त्यतिखेर भने त्यति बेरै सकिँदो रहेछ यो नेताहरूको चाहिँ पारा।
उहाँले के चाहिँ गर्नुभयो नयाँ काम उहाँ भएपछि के दिनुभयो तपाईँहरूलाई विकास?
अब नयाँ काम त खासै यो त्योभन्दा पहिले यहाँ
खासै के गर्यो पहिला पहिले उसले गर्यो,
बाटो यही बनाएको थियो, नयाँ भनेको
थिँदै थियो,
ए
त्यही पुरानो बाटोलाई सोरसार
यसो मिलाइदियो,
मिलायो, त्यति हो।
मिलाइदियो त्यति हो।
त्यति हो
त्यो शमशेरले खनायो पहिला बढी, यसले त झिङ्गा पनि मारेन नि यसरी त।
है।
त्यसो उसले त के गरेको छ
भनेपछि सब गफाडी रहेछ है। कुन पार्टीबाट जितेको गाउँ?
यो नेपाली काङ्ग्रेसबाट।
ए अब यो ठाउँमा यस्तो होइन राम्रो, अब यो ठाउँमा त होमस्टेहरू बनाउने ठाउँ रहेछ, अब यस्तो विकास गर्ने ठाउँ त रहेछ नि त यहाँ, कति रमाइलो होइन। लु जाउँ लु, अब के के भन्नुहुन्छ, संसार के रहेछ तपाईँको विचार? लु हिँड्नु अगाडि आउनु। संसार के रहेछ त?
होइन
संसार के रहेछ तपाईँको विचारमा भन्नु त लु।
होइन, के अरे संसार अब
जिन्दगी के रहेछ, के के लाग्यो, भगवान के रहेछ, तपाईँले अहिलेसम्म के बुझ्नुभयो आफ्नो जिन्दगीमा? भगवान पनि त मान्नुहुन्छ होइन?
होइन, अब अदृश्य चिज होइन मान्नु चाहिँ अब मानेकै छ होइन, भगवान् मान्छौँ नि त।
हो हो हो
अब बिहान बेलुका धुप हालेर त भगवान् त भन्छौँ, मान्छौँ, तर अब अदृश्य छ हो कि होइन कि, अब पहिलेदेखि पुर्खादेखि मानिल्याएको चिजहरू
हो हो हो
मान्छौँ सबै कुराहरू।
हो हो
अब ढुङ्गा भन्छ, ढुङ्गालाई नै देउता मानेर पनि गरेकै छौँ।
हो हो
अब पुर्खाहरूले गरिल्याएको चिज सबै थोक गर्छौँ।
हो हो गर्नु पनि पर्छ होइन त? पुर्खाहरूले अब गरेको पनि भएन नि त होइन?
अनि अब के अरे यो पुरानो संस्कृति थाम्नुपर्छ चाहिँ भन्छ होइन, तर अहिले अब मान्छेले कति चाहिँ अब त्यो संस्कृतिलाई कति मान्ने कति नमान्ने
भनेपछि कतिले अब भुलिसक्यो होइन,
हो नि, भुलिसक्यो अब।
संस्कृतिभन्दा बढी विकृति आइसक्यो होइन त।
हजुर
अनि लोछार मान्नुभयो यसपाल?
हजुर,
लोछार मान्नुभयो? लोछार लोछार लोछार
ए लोसार मान्यो, आफू जाता बिर्सेकै यसो हामी थोरै छौँ, त्यस्तो ठुलो रमाइलो चाहिँ हुँदैन, थोरै
कता बजारतिर चाहिँ गएर मनाउनुहुन्छ कि यतै मनाउनुहुन्छ?
यतै यसो दाजुभाइहरू भेला हुन्छौँ, अनि एक दिन यसो रमाइलो त्यो उयो खानपिन खायो ओऱ्यो गर्छौँ।
यो पल्लो पनि गुरुङकै घर?
हो हो
तपाईँको छिमेकी दाजुभाइ हो कि अर्कै गुरुङ हो?
हो हो ठ्याक्कै दाजुभाइ होइन, तर अब पर्ने दाजुभाइ चाहिँ हो।
ए छाक जुठो बार्ने हुन्छ नि एउटा, त्यस्तै हो कि?
त्यस्तो पनि।
त्यस्तो चाहिँ होइन।
ए यता चाहिँ
छाक जुठो लाग्ने भनेको चाहिँ ठ्याक्कै हो आमै हो मुढाले हो सरहरूलाई
होइन, ठिकै छ, ठिकै छ, हामी यतै बसिहाल्छौँ नि, छँदैछ त है, ल्याउनु पर्दैन।
मुढा ल्याउ न।
होइन ठिक छ, यहीँ ठिक छ। यसो यहाँ आएकोलाई तपाईँहरूको पनि यसो गरौँ, भिडियो गरौँ भनेर नि। यता तपाईँहरू राई र लु एकै ठाउँ बस्नु त, राईवाला गुरुङबा फोटो खिच्नु। कस्तो राम्रो दौतेरी रहेछ हौ, सँगसँगैको रहेछ बुढो मान्छेहरू। ल
म चाहिँ बुढो नि फेरि, मभन्दा उहाँ अल्गोमा र ठुलो मात्रै हो कि बुढो चाहिँ म।
हो अलिअलि ल भयो।